निदान मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। म केशव कणेल। ज्योतिष प्रदीप पौडेलले पौष 14 गतेको लागि तयार पारेको राशिफलसहित उपस्थित भएका छौँ। आज विक्रम सम्वत 2081 पौष 14 गते आइतबार, पौष कृष्ण पक्षको चतुर्दशी तिथि, नेपाल सम्वत 1145। सूर्योदय बिहान 6:55 हुनेछ भने सूर्यास्त साँझ 5:16 हुनेछ। सुरु गरौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। लगातारको हानिले मनमा खिन्नता बढ्नेछ, सामाजिक असहयोग र निराशा बढ्नेछ। चिन्तित मन रहिरहने हुनाले नजिकैको धार्मिक स्थलको दर्शन गर्नुहोला। वृष राशि। विलासितामा मन जानेछ, व्यापार व्यवसायमा लाभ हुनेछ, रमाइलो भ्रमण हुनेछ, मिष्टान्नका अवसर प्राप्त हुनेछन्, विद्यामा प्रगति हुनेछ। मिथुन राशि। रोकिएका काम बन्नाले अतिरिक्त लगानीका अवसर प्राप्त हुनेछन्, व्यापारमा वृद्धि हुनेछ, बोलीको प्रभाव बढ्नेछ, कारोबारमा मन जानेछ। कर्कट राशि। शारीरिक आलस्यता नैराश्यताले सताउनेछ, विविध घाटा र बाधाको योग छ। कुनै नयाँ योजना नबनाउनुहोला। धार्मिक स्थलको दर्शनले मन शान्त रहनेछ। सिंह राशि। काम अधुरै रहलान्, कलहको गोचर छन्, सावधान रहनुहोला। पारिवारिक असन्तुष्टि रहनेछ, स्वास्थ्य कमजोर रहनेछ। मनलाई शान्त पार्न धार्मिक प्रवचन सुन्नुहोला। कन्या राशि। समयले साथ दिएको छ, पराक्रममा वृद्धि हुनेछ, आरोग्य र सुखद यात्रा हुनेछ, आफन्तजनको सहयोग पाइनेछ, लगानीका अवसर र मिठो भोजनको अवसर होला। तुला राशि। समय अनुकूल छैन, लगातारको नोक्सानी र अपजसले मनमा अशान्ति होला। लगानी गर्दा होसियार रहनुहोला। स्वास्थ्य समेत कमजोर रहनेछ, खानपानमा समेत ध्यान दिनुहोला। वृश्चिक राशि। चन्द्रमा गोचरले शिरमै रहेकाले समय अनुकूल छ, पराक्रमी र आत्मसम्मानको समय छ, आँटे ताकेको पुग्नेछ, रोकिएका काम बन्नेछन्, कुनै वस्त्र उपहार पाइने योग छ। धनु राशि। आर्थिक पाटो कमजोर रहनेछ, अनावश्यक खर्चमा जोगिनुहोला, आलस्यता बढ्नेछ, व्यर्थमा हैरानी खेप्नुपर्ने योग छ, खानपानमा ध्यान दिनुहोला। मकर राशि। प्रेममय वातावरण बन्नेछ, सुख र आनन्दको समय छ, मिठो भोजन प्राप्ति हुनेछ, पारिवारिक सुख होला, रमाइलो जमघट हुनेछ, नयाँ योजना बन्नेछन्। कुम्भ राशि। मजबुत समय छ, आत्मबल र आत्मसम्मानमा वृद्धि हुनेछ, आर्थिक लाभ होला, रोकिएको र आँटेका काम सुचारू हुनेछन्, मन प्रसन्न रहला। राशिफलको अन्त्यमा मीन राशि। समय शुभ चलिरहेको छैन, पिर चिन्ता कार्य विलम्बले मानसिक हैरानी र थकित बन्ने योग छ, लेनदेन नगर्नुहोला, हानिको समय छ। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको